सो यो सानो भिडियो प्यारेन्ट्स र स्टुडेन्टहरू सबैको लागि। सो आजकल एउटा ट्रेन्ड चलिसकेको छ कि हरेक छोराछोरीलाई, हरेक स्टुडेन्टलाई 4 GPA नै चाहियो। यदि कसैको प्यारेन्ट्सले एक्सपेक्ट गरेको हुन्छ मेरो छोराछोरीले 4 GPA नै ल्याउनु पर्ने, डक्टर नै बन्नुपर्ने, इन्जिनियर नै बन्नुपर्ने, क्लासमा नम्बर 1 नै हुनुपर्ने, के वास्तवमा सबै नम्बर 1 हुन सक्छ त? सबै डक्टर बन्न सक्छ होला? तपाईँ आफै सोच्नुहोस् त। एउटा कुरा के थाहा पाउनु राख्नु भन्दाखेरि हरेक स्टुडेन्ट्सको आफ्नो स्पेसियालिटी हुन्छ कि जुन चाहिँ प्यारेन्ट्सले, एउटा राम्रो प्यारेन्ट्सले बुझ्नुपर्छ समयमै। जस्तै कोही स्टुडेन्टले यदि पढाइमा राम्रो गर्न सकिरहेको छैन भने के थाहा उसले म्युजिकमा राम्रो गर्न सक्छ कि, राम्रो डान्सिङ अगाडि बढ्न सक्छ कि होइन, फोटोग्राफीमा अगाडि बढ्न सक्छ कि, केही न केहीको एउटा स्पेसल फिचर हुन्छ हरेक व्यक्तिको, because everyone is unique in this world. सबैलाई थाहा छ हरेक मान्छे एउटा युनिक हुन्छ है। तपाईँको छोराछोरीहरू पनि सबैजना युनिक हो। सो तपाईँले अब अरूको छोराछोरीसँग कम्पेरिजन गर्दाखेरि के त्यो राम्रो हुन्छ होला? ऊमाथि कतिको नेगेटिभ इफेक्ट पर्छ। मेरो बुवा आमाले राम्रो मार्क्स मात्रै ल्याएमा होइन, अरू जस्तै राम्रो पढेमा होइन, प्रगति मात्रै गरेमा, आफ्नो जुन हुन्छ नि पढाइमा मात्रै प्रगति गरेमा खुसी हुने होइन, अरू गेम्सहरूमा मैले राम्रो गर्दा, कबड्डीमा राम्रो गर्दा, भलिबलमा राम्रो गर्दा, क्रिकेट खेल्दाखेरि राम्रो गर्दा, त्यसमा मेरो बुवा आमा त जहिले पनि गाली गर्नुहुन्छ त, किन होला? त्यो कुरा मैले नबुझ्न सकेँ हो कि बुवा आमाले मलाई नबुझ्न सकेँ हो? सो उनीहरू चिन्तितमा पर्छ कि। सो उनीहरूको माइन्डसेट बिस्तारै के हुँदै जान्छ भन्दाखेरि तपाईँले सोच्नु होला है, उनीहरू के गर्न स्टार्ट गर्छ भन्दाखेरि मेरो बुवाले पढाइ बाहेक अरू केही गर्दाखेरि पनि मलाई माया गर्नु हुँदैन, म पटक्कै उहाँको नजरमा तल्लो मान्छे भएँ। सो अरू नजिकैको छिमेकीको छोराछोरीले यति पर्सेन्ट ल्यायो अरे, 4 GPA ल्यायो अरे, 3.95 ल्यायो अरे, फर्स्टै भयो अरे, सेकेन्ड भयो, टप 5मा छिर्यो भनेर धेरैजना प्यारेन्ट्सले आफ्नो छोराछोरीलाई कराउनुहुन्छ क्या। सो यो सानो कुराले तपाईँलाई लागिरहेको होला कि मेरो छोरालाई करायो भने यो राम्रो गर्छ, तर कराउनु केही हदसम्म राम्रै हो, तर के हुन्छ भन्दाखेरि नेगेटिभ इफेक्ट धेरै जान्छ क्या छोराछोरीहरूले, नराम्रो कुरा उसले धेरै एक्सेप्ट गर्छ। मेरो बुवाले त यस्तो मात्रै भन्नुहुन्छ होइन, अनि उसले गर्ने शक्ति जुन जोस हुन्छ नि एउटा यङ एजमा, कलिलो उमेरमा बच्चामा जुन हुने एउटा जोस हुन्छ नि, उसको त्यो अभिरुचि जेमा रुचि छ नि त्यो रुचि घटाउँदै घटाउँदै आफू प्रेसरमा परेर होइन त्यो पढाइप्रति टाइम दिन थाल्छ कि, जसले गर्दा उसले आफ्नो जेमा रुचि थियो त्यसमा पनि राम्रो गर्न सकिएन, तर जेमा रुचि हुँदैन नि त्यसमा अलि अलि मात्रै राम्रो गर्यो कि। तर आफै सोच्नुहोस् त एकचोटि कि उसले जे कुरामा जे विषयमा रुचि छैन, घोकन्ते पढ्ने कुरामा रुचि छैन, के थाहा उसले ड्रइङ मात्रै राम्रो गर्छ कि होइन, चित्र मात्रै बनाउँछ कि, हरेक कुरामा क्यारियर छ नि त। उसले पछि चित्र राम्रो बनायो भने एउटा चित्रको 8,000 10,000 एकोर्डिङ टु their situation अनुसार लिन सकिन्छ नि त, मजाले कमाइ गर्न सक्छ, आफूलाई खुसी हुन्छ, फोटोग्राफी गऱ्यो भने खुसी हुन सक्छ। सो मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँले आफ्नो छोराछोरीलाई कहिले पनि कम्पेरिजन नगर्नु के। तपाईँले कम्पेरिजन गर्न बित्तिकै ऊ तपाईँबाट टाढा हुँदै जान्छ, अर्को नजिकको साथी खोज्न थाल्छ होइन, जोसँग उसले हरेक कुरा भन्न थाल्छ, नराम्रो सङ्गतहरू लाग्न को सङ्गतमा उनीहरू फस्न सक्छ होइन, नराम्रो कुलतमा फस्न सक्छ। सो केही छैन, मेरो छोराछोरीले 4 GPA ल्याएन, 2.95 ल्यायो अथवा 2 GPA ल्यायो पनि ल ठिक छ छोरो, पहिलाभन्दा तिमी धेरै राम्रो गर्यो होइन, योभन्दा पनि अझै केही राम्रो गर्नुहोस्। प्रगति भनेको केही फुल स्टप हुँदैन कि, त्यो जाँदै जान्छ। तिमीलाई जेमा रुचि छ त्यही कुरामा अगाडि बढ, म तिम्रो सपोर्टमा छु। मार्क्सले केही हुँदैन भन्ने कुरा छोराछोरीलाई पनि बुझाउनुहोस्, आफू पनि बुझ्नुहोस्, किनभने लाइफ भनेको एउटा पिस अफ पेपर भनिन्छ नि, थुप्रै मान्छेले भन्नुहुन्छ एउटा पिस अफ पेपरले डिसाइड गर्न सक्दैन। ठिक छ, डिग्री आवश्यक हो केही स्पेसिफिक टाइमको लागि, त्यो बनाउनु पास हुनु राम्रै कुरा हो, तर हरेक टाइम तपाईँले छोराछोरीलाई टर्चर दिनु, यति जिपिए ल्याएन, अरूको छोराले फलानुले यो ल्यायो, त्यो गर्यो, ऊ गर्यो भनेर कहिले पनि कम्पेरिजन नगर्नु कि। ऊ के हुन्छ भन्दाखेरि छोराछोरी प्रायः के हुन्छ भन्दाखेरि तपाईँबाट टाढा हुँदै जान्छ, तपाईँप्रति नकारात्मक सोच त हुन्छ नै।
तर के हुन्छ भन्दाखेरि उनीहरूको जुन माया हुन्छ नि, आफू आमा-बुवासँग सानो सानो कुराहरू जुन सेयर गर्न सक्ने हैन, आफूले गरेको ड्रइङ चाहिँ बा आमालाई देखाउने, आफूले लेखेको चित्र पोएमहरू बालाई सुनाउने हैन, मम्मीलाई भन्ने कुरा चाहिँ उनीहरू के हुन्छ भन्दाखेरि टाढा हुँदै तपाईलाई त्यो कुराहरू सेयर गर्न छाड्छ कि। अनि उसले के गर्छ भन्दाखेरि आफ्नो जीवनमा कोही नयाँ राम्रो मान्छे खोज्न सक्छ, एउटा नयाँ साथीको खोजमा निस्किन्छ र नयाँ साथी भेट्दै राम्रो साथी भेट्यो भने ठिकै छ, उसको के हुन्छ भन्दाखेरि अलि राम्रै बाटोमा हिँड्न सक्छ। तर के हुन्छ भन्दाखेरि नराम्रो साथीको कुलतमा पऱ्यो भने के हुन्छ भन्दाखेरि उसको भविष्य त बिस्तारै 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 बिग्रिँदै गयो नि त, तपाईँबाट पनि टाढा हुँदै गयो, चिन्ताले उसलाई पनि के हुन्छ भन्दाखेरि नराम्रो बाटोमा तुल्याउन सक्छ है। सो के गर्नुहोस् भन्दाखेरि सबैसँग एउटा सानो आग्रह मात्र के छ भन्दाखेरि आफ्नो छोरा र छोरीलाई जेमा छ, जेमा राम्रो गरेको छ त्यसमै सपोर्ट गर्नुहोस्। पढाइलाई मात्रै निरन्तरता नदिई अरू कुरामा पनि, अरू विषयमा पनि उसको क्यारियर हुन्छ, उसले राम्रो गर्न सक्छ भन्दै सपोर्ट गर्दै अगाडि बढाइदिनुहोस् भन्दै यो सानो भिडियो एउटा एज अ टिचरको रूपमा मात्रै बनाएको हो। सो तपाईँहरूलाई कस्तो लाग्यो हैन, कमेन्ट गर्नुहोला है एकचोटि। सो मैले केही कुराहरू नराम्रो पनि भन्न सक्छु हैन, मैले भनेको कुरा कसैले चित्त नबुझेको होला, सबै प्यारेन्ट्सको आफ्नो जुन हुन्छ नि त आफ्नो भ्युजहरू हुन्छ, विचारहरू हुन्छ। सो मलाई लागेको कुरा मैले भने, अब छोराछोरीलाई कसरी अगाडि लग्ने त त्यो तपाईँहरूको जिम्मेवारी हो। टिचरले मात्रै गरेर एउटा सानो कुरा, एउटा जादुको छडी होइन कि टिचरले हरेक कुरा उसले गरेर सफिसियन्ट हुन्छ भनेर, किनभने स्टुडेन्ट भनेको 6 घन्टा मात्रै टिचरसँग बस्ने हो, 4-5, 5देखि 6 घन्टा, बाँकीको समय 24 घन्टामा 18 घन्टा त तपाईँले केयर गर्ने हो नि त। उसले राम्रो गर्यो कि नराम्रो गरिरहेछ, कोसँग बसेको छ, कोसँग लागेको छैन, त्यो सबै कुरा के हुन्छ भन्दाखेरि प्यारेन्ट्सले पनि डिसाइड गर्नुपर्ने हुन्छ। सो आफ्नो छोराछोरीलाई विदाउट कम्पेरिजन कसैसँग नगरिकन अगाडि बढाउनुहोस्। सो तपाईँको छोराछोरी पक्कै भविष्यमा केही न केही राम्रो गरेर देखाउनुहुन्छ भन्ने म आशा छ है। Okay, thank you for watching this video.